मम्मीले कराउनुहुन्छ भनेर अरे यहाँ गोठमा आएर 10 बजीसम्म सुतेर गएको।
टमाटर।
यो चाहिँ मेरो बिहामा काट्ने।
सकाइदिने पनि बुवाहरूले।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome to my channel. आज पनि फेरि अर्को भिडियो लिएर आएको छु। यो चाहिँ गाउँघरको परिवेश विशेष रहेको छ। आज चाहिँ हामी के के गर्छौँ, के के गर्यौँ, कहाँ छौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ नुहाएर आएर यहाँनिर हामी भात खानुको लागि आएको। खासमा यो चाहिँ गोठ हो हाम्रो। गोठ चाहिँ अलिकति घरदेखि अलिक टाढा भएर अहिले सबै वस्तुभाउहरू पनि यतै भएर हामी चाहिँ यतै खाना खान्छौँ। अनि सामा सरदमहरू चाहिँ यस्तो छ गोठमा। यस्तो उयो रहेछ, बनाउनु भएको रहेछ मम्मी बाबाले। कुखुराको घर पनि यहाँ छ, पल्लोपट्टि सुँगुरको खोर छ। हाम्रोमा चाहिँ होइन दुहुन पनि छ। अनि यो चाहिँ हाम्रो मही पार्ने ठेकी। यस्तो छ, आनन्द हुन्छ। तर अस्ति त कति बजीसम्म मम्मीले कराउनुहुन्छ भनेर यहाँ आएर सुतेको अरे।
10 बजीसम्म। यहाँ पनि छ टमाटर।
मम्मीले कराउनुहुन्छ भनेर अरे यहाँ गोठमा आएर 10 बजीसम्म सुतेर गएको। आयो, हाम्रो गोठ चाहिँ यस्तो छ। कुन चाहिँ गयो थाहा छैन। यो चाहिँ दाउरा सुँगुरको खोर।
देखिने भ्यू।
अहिले चाहिँ एउटा मात्र छ, अस्ति एउटा खाएको है। यो चाहिँ मेरो बिहामा काट्ने। तर यो त बिहासम्म राख्यो भने त के भइसक्छ होला। आजको मोडल कस्तो ब्युटिफुल।
छ्या, कस्तो काम गर्न आएको मान्छेलाई पनि नदेखा न।
काम गर्न आएको मान्छे त झन् राम्रो हुन्छ, काम गर्ने मान्छे राम्रो हुन्छ, थाहा छ नि तँलाई।
छ्या।
काम नगर्ने मान्छे नराम्रो हुन्छ। काम गर्ने मान्छे जति सबै राम्रो हो। कम त राम्री छैन,
छ्या, कस्तो भन्दा।
कम त राम्री छैन। मम्मी चाहिँ होइन काम गर्न आएको कि के गर्न आएको, भिडियो मात्र बनाउँछस् गर्दै यहाँनिर। ए यता हेर्नु त, हेलो। आयो,
यताको भ्यू कस्तो दामी देखिन्छ क्या।
हाम्रो मावला घर ठिक्क देखिँदो रहेछ।
तल।
यो
चोक।
यो चाहिँ आम्चोको है।
त्यो चाहिँ त्यो
के भन्छ यसलाई, छेम्बा भन्छ नि,
यसलाई छेम्बा, दाङचेम पनि भन्छ होइन
छेम्बा। त्यो त भित्रकोलाई भन्छ त, बाहिरकोलाई चाहिँ छेम्बा।
हाम्रो भाषादेखि। ए बाहिरकोलाई चाहिँ छेम्बा।
यो चाहिँ छेम्बा। हाम्रो मम्मी र बाबु प्रायः यहीँ भात खानुहुन्छ। अहिले चाहिँ यतै बेसी काम छ नि त, अनि बाँदर लाग्छ यहाँनिर चाहिँ। बाँदर पर्खिनु पर्ने भएको कारणले अनि वस्तुभाउहरू पनि सबै यतै भएको हुनाले चाहिँ यहीँ बस्नुहुन्छ। हाम्रो वस्तुहरू पनि देखाइदिन गोठ
हाम्रो गोठ वस्तुहरू तर मजाले देखेको छैन।
कस्तो छ।
हाम्रो सिलौटा।
मम्मीले अचार पिस्नु भएको रहेछ, यो चाहिँ टमाटरको अचार पिस्नु भएको रहेछ। अब हामी भात खान्छौँ।
तिनजना आलु पर्ने
तिनजना आलु, तिनजना आलु
खोइ खोइ हेर, देखाम देखाम मम्मीको तिनजना आलु अरे।
मम्मीले पकाएको है त्यो आलु चाहिँ।
मम्मीले खुवाउनु भएको।
गरेको
हाम्रो मकै छ।
मलाई त तर मकैको भात र सिस्नो पो खानु मन छ नि, तर उयो क्या फर्सीको मुन्टा बेसरी मनपर्छ मलाई।
अनि छ त मकै मैले उ गरेको छु
आमा अनुनि नि त्यहाँ
के खानु हुँदैन अरे?
छोकु, सिस्नो खानु हुँदैन हामी।
छोकु। ए हामी यो वर्षभरि हुँदैन अब?
हुँदैन।
ला हामीले पनि खानु हुँदैन।
हामीले पनि हुँदैन।
बाजे ए काममा झन् आँट्नुभयो,
आलु र
हजुर,
खाना खानु आँट्यौँ हामी त।
हाम्रो बाजे
ट्याक्क मजाले पाक्ने हो नि।
चाहिँ हाम्रो बाबालाई टिफिन।
तपाईँले चाहिँ खाना खानुभयो बाजे?
खाएको हामीले काका साइडसँग हामी खाइरहेछौँ। उहाँलाई लगिदिनु पर्नेछ।
आज सक्छ बाजे चौतारा? आज सक्छ?
आज बल गर्नुपर्नेछ। हिजो यसरी बस्ने ठाउँसम्म समायौँ, अनि यसरी बस्ने बनाउनु छ, अनि त्यसपछि छाना लगाउनु बाँकी छ, तल भुइँ यो सोलिङ गर्नु बाँकी छ।
ए 3 दिन कि त 5 दिनमा सक्नुपर्छ होइन?
7 दिन अरे।
सकेसम्म आज बल गर्ने अनि भोलि सकाइदिने। कुनै बुवाहरूले थाहा होला कति दिन भयो कुनै थालेको चाहिँ।
3 दिन आज हुन्छ अरे।
3 दिन, भोलि पर्सि ठिकै छ, 5 दिन जस्तो।
मिठो छ।
मलाई कस्तो मनपर्ने हो,
बोडी भएको छ त हाम्रोमा खाने बेला। हिजो बारीमा गएको हेरेको थिएँ।
त्यही मम्मीले पकाउनु भएको होला।
यो बोडी होइन त, खोइ त। अनि
बोडी त काकाले पुऱ्याउनु भयो। यो त के हो पो? यो त
यो बिजुलीको तार भएको।
तार भएको होइन?
अनि काम लाग्छ त गाउँघरमा त जे पनि काम लाग्छ हौ नि।
ठिक्क उयोहरू राख्ने स्ट्यान्ड भएछ यहाँ, चपिङ बोर्डहरू राखेर काट्ने, भातहरू राख्ने।
घर लगेर गाउँमा राखिदिउँ सोचेको, फेरि बाबाले गाली गर्नुहुन्छ होला।
मैले चाहिँ खाना खाइसकेँ, पर्खिँदैछु। हामी चाहिँ अब थाल धुनु जाने, आफै आफै धुनु कि त धुन्छस् कि म धुनु?
चले धुँदा नि हुन्छ, मलाई धुलाउनु दिँदा पनि हुन्छ।
ल धु ल।
म त्यस्तो अल्छी निस्किन क्या, सबै काम लाग्छ।
मलाई त किन चिसो मात्र लाग्छ होइन। हाम्रोमा चाहिँ यसरी सोतर सोहोरेर राख्ने चलन हुन्छ, अनि पानी पर्दाखेरि बर्खा मासको सिजनमा चाहिँ पशुहरूलाई ओछ्याइदिनको लागि औँला देखेर हुँदैन। अब हामी अदुवा बारी गोड्नुपर्ने छ, हामी चाहिँ अदुवा बारी गोड्न जान्छौँ। खाना खायौँ, अदुवा बारी गोडेपछि चाहिँ हामी आफ्नो आफ्नो काम गर्छौँ। लुगा धुन
कुरो लागेर
अहिले चाहिँ हाम्रो गाउँघरको तरकारी है यिनीहरू, बोडी, फर्सीको मुन्टा, अनि बारीमा पहिला रोपेको आलु पनि फल्छ, नागो यताको नागो आलु।
फर्सीको मुन्टा, आलु पनि पाउँछ एउटैमा होइन, बारीमा सबै थोक पाउँछ।
तर यहाँ भएको सबै मलाई चाहिँ मनपर्छ, हरियो जति चाहिँ म जे पनि खान्छु।
कस्तो कुहिरो लाग्यो हौ, नत्र कुहिरो नलागेको भने यता जङ्गल कस्तो दामीको सिन देखिन्थ्यो, कस्तो राम्रो।
काम गर्दाखेरि चाहिँ यस्तै मजा मलाई चाहिँ,
काम गर्दाखेरि चाहिँ मजा, तर घुम्नु जाँदाखेरि चाहिँ नमजा।
घुम्नु जाँदाखेरि चाहिँ फेरि यस्तो नमजा। घुम्नु जाँदा चाहिँ
र मकैबारी चाहिँ यत्रो भइसक्यो,
पहिला चाहिँ हाम्रो जङ्गल, हामी यही जङ्गलतिर गएको, नजिकै जङ्गल हाम्रो चाहिँ,
दामी देखिन्थ्यो तर कुहिरो लागेर।
त्यही भएर बाँदर रुङ्नुपर्छ यहाँनिर। त्यही भएर अहिले धान अब मकै पाकुन्जेल कोदो उयो भउन्जेल प्रायः खाना यतै खान्छौँ हामी। कहिलेकाहीँ पाहुनाहरू आउनुभयो त्यस्तो भने मात्र घरमा जान्छौँ। त्यस्तो है कुरा साथीहरू।
काम गर्न सुरु गऱ्यौँ है त। तर अब त पहिला मलाई त तर दसैँको खासै उयो लाग्नु छोडिदियो, दिक्कै भयो। सानोमा मात्र रहर लाग्दो रहेछ क्या, सबै आफैले गर्नुपर्छ नि त। चाहिँ पुऱ्याउनु जाँदैछ घाँस। अब हामीले यति उखालिसक्यौँ। यो चाहिँ झार भनौँ न, यस्तो छ, माथिल्लो कालो बाँकी नै छ। पुरै उयो के पो त्यो कुहिरोको उसको क्या चिसो झरेर कस्तो कपालहरू भिजिरहेछ, छोप्ने पनि ल्याएन। हामी चाहिँ यस्तैमा हुर्केको है, यस्तैमा जहिले यस्तै हुन्छ म्याक्सिमम् हाम्रोमा चाहिँ यस्तै हुन्छ होइन। यहाँ चाहिँ डाँडा छ नि त, यहाँदेखि माथि चाहिँ यस्तो डाँडा छ, अनि त्यसले कुहिरो जानु दिँदैन क्या, अनि यहीँनिर सबै थुप्रिन्छ। घाम पनि लाग्छ कहिलेकाहीँ। कसै गोठमा पुऱ्याएर आउँदैछ। यत्तिको खनिसक्यौँ यहाँ, ए खनिसक्यौँ अरे उखालिसक्यौँ। अहिले चाहिँ अलिक खुली पनि रहेछ। हात त कस्तो दुखो हो, तर त्यो साह्रो रहेछ क्या नि। त्यो फेरि उयो भएर क्या, यो बाबाले वस्तुहरूले त्यो खाएर रहेको घाँस हुन्छ नि, त्यस्तो पनि लगाइदिनु भएछ, त्यस्तोले झन् धेरै दुखाउँछ नि त। सुँगुर सुताई, सुँगुर सुताई भनेको। पानी आउँदैछ, आउँदै रहेछ। भाले